भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले हेटौँडा उपमहानगरपालिकाका आधा दर्जनभन्दा बढी कार्यालयमा ठूलो क्षति पुर्याए पनि सेवा प्रवाह भने एक साताभित्रै सुचारू भयो। तर जनप्रतिनिधि र कर्मचारीमा मनोवैज्ञानिक असर भने अझै कायमै रहेको वडा अध्यक्षहरूले बताएका छन्। आगजनी र तोडफोडबाट 32 करोड 73 लाख बराबरको क्षति भएको उपमहानगरपालिकाका विभिन्न वडाले आन्दोलनको 4-5 दिनपछि नै सेवा प्रवाह सुरु गरे। यद्यपि पूर्वाधार र साधन स्रोतको अभावले सेवाग्राहीलाई केही असहजता भोग्नु परेको छ। सामाजिक विकास महाशाखा प्रमुख भीमप्रसाद तिमल्सिनाको संयोजकत्वमा गठित 5 सदस्यीय क्षति मूल्याङ्कन समितिले भदौ 27 गतेदेखि असोज 2 गतेसम्म मूल्याङ्कन गरी उपमहानगरपालिका समक्ष प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन अनुसार भौतिक पूर्वाधारमा 16 करोड 40 लाख, सवारी साधनमा 6 करोड 73 लाख र कार्यालय सामग्री 9 करोड 60 लाख बराबरको क्षति भएको छ। आगजनी र तोडफोडमा 9वटा साना गाडी, सब वाहन, 2वटा ट्र्याक्टर, 1 टिप्पर, 1 जेसिबी, रोलर, ग्रास कटर र 19वटा मोटरसाइकल सहित 100 भन्दा बढी कम्प्युटर, प्रिन्टर र कार्यालय फर्निचर नष्ट भएका छन्। वडा नम्बर 4, 10, 11, 3, 15, 9, 14 र 1 लगायतका वडाहरूमा प्रत्यक्ष रूपमा आक्रमण भएको थियो। सबैभन्दा बढी क्षति भएको वडा नम्बर 1 की अध्यक्ष जुना दाहालले वडा कार्यालय पूर्ण रूपमा आगो लागेर ध्वस्त भएको बताउँदै सुरुवातमा प्रतीक्षालयमा बसेर हातले लेखेर सेवा दिएको र पछि सहरी स्वास्थ्य आधारभूत केन्द्रको माथिल्लो तलाबाट एउटा कोठामा बसेर सेवा प्रवाह गरिरहेको बताएकी छन्।
वडा कार्यालय पूर्ण रूपमा चाहिँ आगो बलेर ध्वस्त भएको छ र त्यसपछि अरू वडाहरूले जसरी सेवा प्रवाह छिटै गर्नुभयो, त्यसपछि हामीले पनि सेवा प्रवाह 4-5 दिनपछि सुरु गर्यौँ। हाम्रो त्यहाँ प्रतीक्षालय छ, त्यहाँ प्रतीक्षालयमै बसेर सेवा हातले लेखेर गर्ने कुराहरू पहिला सुरुमा गरियो र त्यसपछि चाहिँ म चाहिँ तलै बस्दिन्छु, ज्येष्ठ नागरिकहरू नै आउनुहुन्छ। हामी चाहिँ यो सहरी स्वास्थ्य आधारभूत केन्द्रमा बसेर चाहिँ माथिल्लो तलको एउटा कोठामा चाहिँ बसेर हामीले सबै सेवा प्रवाहहरू चाहिँ हामीले समयदेखि नै सुरु गरेका छौँ।
त्यस्तै वडा नम्बर 10 का अध्यक्ष फुर्बा लामाले आफ्नो वडाले हेटौँडा उपमहानगरपालिका 19 वडामध्ये सबैभन्दा पहिला सेवा सुचारू गरेको दावी गरेका छन्। लामाले 23 गतेको आन्दोलनको माग सही रहे पनि 24 गतेको हिंसात्मक आपराधिक मानसिकताबाट भएको टिप्पणी समेत गरेका छन्।
23 गतेको जेनजी आन्दोलनको तीनटा मुख्यतः उनीहरूको लक्ष्य अथवा माग सही थियो। त्यसमा दलहरूले सरकारले सम्बोधन गर्नु पनि पर्छ। जुन 24 गते जेनजीकै मागको नाममा जुन देशलाई विध्वंस बनाउने, देशलाई जलाउने, नेताको घर जलाउने, अफिस जलाउने, वडा कार्यालय जलाउने भएको छ, त्यो चाहिँ एउटा अपराधी मानसिक रूपले भएको छ। उपमहानगरपालिका 19 वडा मध्येमा पहिलो वडा सञ्चालन यही वडा भएको। 27 गतेदेखि हामीले यो वडालाई अलिकति सरसफाइ गरेर हामी तल बसेर हाम्रो यो वडामा भएको जनता वडावासीहरूलाई हामीले सेवा प्रवाह गरे। सेवाग्राहीलाई दिनुपर्ने सेवा सुविधा हामीले दियो। अहिले हामीले यो वडालाई वास्तवमा सेवा दिँदाखेरि समग्रमा हामी सबै डकुमेन्टदेखि लिएर सबै सेवाहरूलाई हामीले पुरा गरेको छौँ र मलाई लाग्छ व्यक्तिगतमा हामी नेतृत्व गरिरहेको वडा अध्यक्षको हिसाबले केही असहजता हामीलाई छँदैछ, विभिन्न कारणले छ, तर सेवा दिनलाई चाहिँ हामीले त्यो असहजता बनाएको छैनौँ।
त्यसैगरी हेटौँडा उपमहानगरपालिकाको प्रवक्ता समेत रहेका वडा नम्बर 1 का अध्यक्ष सबिन न्यौपानेले आगजनी नभएपछि सेवा प्रवाहमा खासै असर नपरे पनि मनोवैज्ञानिक असर परेको बताएका छन्।
वडाबाट दिनुपर्ने सेवाहरूमा चाहिँ हामीले अब नियमित दिनुपर्ने सेवाहरूमा चाहिँ अब आगजनीहरू नभएको कारणले गर्दाखेरिमा त्यसमा चाहिँ खासै प्रभाव परेको छैन। तर जुन किसिमको आन्दोलन भयो त्यसबाट चाहिँ सबै कर्मचारी जनप्रतिनिधि साथीहरूमा चाहिँ एक किसिमको मनोवैज्ञानिक किसिमको चाहिँ असर परेको छ। र अहिले यो जुन जेनजी आन्दोलन पछिको सेवाग्राहीहरूको जुन एउटा संख्या हुन्छ, वडामा चाहिँ सेवा लिन आउने सेवाग्राहीहरूको संख्या चाहिँ अत्यन्तै न्यून छ। जुन विकास निर्माणको कामहरू यतिखेर हामीले जुन गाउँ गाउँ हाम्रो त साबीको वडाहरू गाउँ के अरे गाविसहरू मिसिएर बनेको क्षेत्र हो, त्यस कारणले गर्दा ती क्षेत्रहरूमा चाहिँ सेवा प्रवाहमा अहिले हामीले दसैँ तिहारमा बाटो सरसफाइ गर्नुपर्ने, कतिपय ठाउँमा साँगो हालेर पुल तर्नुपर्ने बाध्यता हुन्थ्यो। त्यो कामहरू हामी लगभग लगभग चाडपर्व अगाडि हामीले सकिसक्थ्यौँ। अब अहिले बजेटको चाहिँ अब यही जेनजी आन्दोलनको कारणले गर्दा बजेटको चाहिँ केही आकारहरू संशोधन हुने भएको छ। त्यसलाई कुरेर बस्दा बस्दा अहिले हामीले जति पनि चाहिँ कामहरू गर्नुपर्ने छ, अत्यावश्यक कामहरू जति पनि बिरामीहरूलाई दिनुपर्ने हामीले आर्थिक सहयोगहरू दिन सकेका छैनौँ, होइन? कतिपय तत्काल गर्नुपर्ने कामहरू पनि गर्न नपाएर चाहिँ त्यो खालको चाहिँ असर परिरहेको अवस्था छ।
यस्तै वडा नम्बर 4 का अध्यक्ष नवीन सिग्देलले वडा कार्यालयमा भएका सामग्री जलेर ध्वस्त भए पनि न्यूनतम साधन स्रोत जुटाएर सबै सेवा सुचारू गरेको बताएका छन्। क्षतिको कारणले नगरपालिकाको आन्तरिक आम्दानीमा प्रभाव परेको र पुनर्निर्माणका लागि बजेट विनियोजन गर्नुपर्ने भएकाले योजनाका कामहरू सञ्चालन हुन नसकेको उनले बताएका छन्।
हामीले वडा कार्यालयलाई फेरि पुनर्व्यवस्थापन गरेर जनताको सेवा, वडावासी नगरवासीको सेवा प्रदान गर्न सक्ने न्यूनतम साधन स्रोतहरू जुटाएर वडाबाट गरिने कामहरूलाई चाहिँ हामीले सुचारू गरेका छौँ। अहिले वडाले दिनुपर्ने सेवाहरू सेवाग्राहीको हिसाबले सम्पूर्ण हामी प्रवाह गर्न सफल भएका छौँ। यहाँ राजस्व सङ्कलनदेखि विभिन्न सिफारिसदेखि अब विभिन्न चाहिँ अन्य चाहिँ समन्वय सहजीकरण का कामहरू सबै वडा कार्यालयले गर्नुपर्ने जे दायित्व हो, वडा अध्यक्षले गर्नुपर्ने जे दायित्व हो, त्यो कामहरू सबै सुचारू भएको छ। तर अब यो जुन ध्वंसपछि अब जुन हाम्रो चाहिँ आर्थिक रूपमा पनि त प्रभाव पार्यो, यसमा नगरपालिकाको आन्तरिक आम्दानीमा पनि यसले प्रभाव पार्ने भयो, क्षति भएको कारणले पुनर्निर्माणहरूसँग पनि जोडियो। त्यसले गर्दा कार्यपालिका बैठक बसेर अहिले चाहिँ भइरहेको बजेट चाहिँ अलिकति अहिलेको आवश्यकता पुनर् जुन चुनौती छ त्यसलाई सामना गर्न र पुनर्व्यवस्थापन गर्न विनियोजन गर्नुपर्छ भन्ने हुनाले योजना कामहरू चाहिँ अहिले सञ्चालन भएका छैनन्, बाँकी कामहरू चाहिँ सञ्चालन गरेका छन्।
वडा अध्यक्षहरूले जेनजी पुस्ताले व्यक्तिगत आक्रमण गर्ने योजना नभए पनि जेनजीको नाममा आपराधिक घटना हुन सक्ने भन्दै टोल, टोलका क्लब, समूह र टोल विकास संस्थालाई सचेत गराइरहेको बताइएका छन्।
हामीले टोल टोलमा टोलका चाहिँ क्लबहरू, समूहहरू, टोल विकास संस्थाहरूलाई चाहिँ हामीले अवेरनेस गरेका पनि छौँ र जेनजी पुस्ताको नाम लिएर चाहिँ त्यस्तो खालको आपराधिक घटनाहरू हुन सक्छ। त्यस कारणले गर्दा गाउँ टोललाई चाहिँ आफ्नो तरिकाले सुरक्षाको हिसाबले आफ्नो क्षेत्रमा चाहिँ अलिक चनाखो भएर हेर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ अवेरनेस पनि गरिरहेका छौँ।
हेटौँडा उपमहानगरपालिका 19 वडामध्ये आधा दर्जनभन्दा बढी वडामा क्षति पुगे पनि सबै वडाले हालसम्म सेवा सुचारू गरिसकेका छन्। तर पूर्वाधार, साधन स्रोतको अभाव र मनोवैज्ञानिक असर भने चुनौतीका रूपमा कायम रहेको छ।